यदि लाइफले तपाईँलाई सेकेन्ड चान्स दियो भने चाहिँ त्यो कुरालाई हेर्दै बस्ने होइन, निहाल्दै बस्ने होइन, त्यो कुरामा कमी कमजोरी निकाल्दै बस्ने होइन। तपाईँले त्यो कुरालाई चाहिँ ग्र्याब गर्दै चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्छ भन्छु। त्यो कुरा तपाईँलाई होइन, भन्न खोजेको एन्फालाई हो। एन्फाको बारेमा जुन पछिल्लो केही घन्टा यता मैले न्युजहरू सुनेँ, हिजोबाट अलिअलि सुन्दै आएको थिएँ। केही दिन अगाडि उज्बेकिस्तानसम्मको म्याचभन्दा अगाडिको पर्फर्मेन्स, जुन श्रीलङ्का र हाम्रो लाओससम्म दिइरहेको पर्फर्मेन्सभन्दा अगाडि चाहिँ त्यहाँको स्टाफसम्म चाहिँ अलिकता डिस्कस भएको थियो, के बारेमा साम्बालाई क्याप्टेन बनाउने भन्ने बारेमा चाहिँ डिस्कसन भएको थियो भनेर भनेको थियो। अनि त्यसमा चाहिँ मैले त्यो कुरालाई चाहिँ त्यति सिरियसली नलिउँ भनेर चाहिँ थोरै मात्र बोलेको थिएँ अघिल्लो गेममा चाहिँ। तर आज चाहिँ अलि नै कुरा बाहिर आइसकेको छ है। प्याट्रिक डी वाइल्डले चाहिँ आफ्नो कुराहरू चाहिँ सबै भनिसकेको छ। एन्फामा भएको राजनीति, एन्फाको पदाधिकारीहरूको त्यो शैली, एन्फा चलाउने शैली, त्यसपछि टिमको म्यानेजमेन्टदेखि टिममा हुनुपर्ने कोचिङ स्टाफको त्यो एबिलिटीदेखि त्यो क्वालिफिकेसनदेखि केही केही नपुगेको र यो टिमले चाहिँ धेरै माथि पुग्छ भन्ने खालको आफ्नो धारणा भएको र यही एन्फाको राजनीति र एन्फाको जुन नराम्रो पक्षले नै यो फुटबललाई डुबाउन खोजिरहेको पनि अलि उनले सङ्केत दिएका छन् काठमाडौँ पोस्टसम्मको न्युजमा। आज यो कुराहरू अहिले पछिल्लो समय अलि धेरै नै चर्चाको विषय बनिरहेको छ नेपाली फुटबलमा। उज्बेकिस्तानसम्मको पेनाल्टी सुटआउटमा केही प्लेयरहरूको मेन्टालिटी डाउन भएको र प्लेयरहरूले चाहिँ पेनाल्टी हान्न नमानेको कुरा पनि उनले निकालेका थिए। अनि प्रधानमन्त्री अर्थात् केपी ओलीसम्मको जुन म्याच सुरु हुनुभन्दा अघिल्लो दिन साँझको चाहिँ जुन उनले शुभकामना दिएको भन्ने कुरामा चाहिँ प्याट्रिक डी वाइल्ड चाहिँ यसमा खुसी नभएको कुरा पनि उनले भनेका थिए। मैले प्याट्रिक डी वाइल्डलाई चाहिँ नेपालमा इन गर्दाखेरि चाहिँ नेपाल नेसनल टिमले चाहिँ एज अ वुमेन कोचको रूपमा चाहिँ उनलाई इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ उनी को हुन् भन्ने कुरामा चाहिँ मैले चाहिँ त्यस्तो भिडियो बनाऊँ बनाऊँ भन्दा भन्दै चाहिँ यहाँसम्म पुग्छ। अनि यो टाइम नेपालमा उनलाई बिताउन कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको पनि थिएन। बट उनी चाहिँ युएफा प्रो लाइसेन्स होल्डर कोच हुन्। उनले 20 वर्षभन्दा धेरै चाहिँ कोचिङ एक्सपिरियन्स भएको कोच, जसको कोचिङ करियरमा चाहिँ यस्तो मोमेन्टहरू हरेक दिन आउँछ होला। नेपाली फुटबलमा भएका यस्ता घटनाहरू होइन, अरूको अन्डरमा चल्नुपर्ने, एज अ म्यानेजर भइसकेपछि, कोच भइसकेपछि त्यो खालको माहौल आउँछ होला। बट नेपालमा चाहिँ उनले भिन्नै पाएको भनेर भनेका थिए। उनको कुरा गर्ने हो भने उनले चाहिँ आफ्नो 1999देखि 2007तिर चाहिँ बेल्जियमको डोमेस्टिक लिगहरूमा चाहिँ एज अ कोचिङ स्टाफको रूपमा काम गरेका थिए। त्यसपछि ग्लोबल हेर्ने हो भने चाहिँ अब चाइनाको क्लबहरू, रेडबुल सल्जबर्गको अन्डर 18को टिम, अन्डर 23को टिमलाई पनि हेरिसकेका कोच होइन। यता ट्युनेसिया, साउदी अरब, चाइना अनि हङ्गेरी जस्ता देशमा चाहिँ आइसकेका कोच, जसले चाहिँ पछि अहिले हेर्दाखेरि चाहिँ अब नेसनलको कुरा गर्ने हो भने पनि अल्जेरिया होइन, हङ्गेरी, चाइना अन्डर 23को कोच, लिथुनियाको टेक्निकल डाइरेक्टरको रूपमा पनि काम गरिसकेका कोच। त्यसपछि पछि हेर्दाखेरि चाहिँ 2025मा चाहिँ उनलाई नेपाल बोलाइन्छ। अब काठमाडौँ रेजरको चाहिँ टेक्निकल डाइरेक्टरको रूपमा चाहिँ उनलाई बोलाइन्छ, नेपालमा बोलाइन्छ। त्यो लगत्तै चाहिँ उनलाई चाहिँ 2025मा चाहिँ नेपाल नेसनल टिमको हेड कोचको जिम्मेवारी दिइन्छ। पछि कुरा गर्ने हो भने उनको चाहिँ अब मेन कुरा के हो भन्दाखेरि चाहिँ उनको चाहिँ ट्याक्टिकल डिसिप्लिन र पोजिसन बेस्ड स्टाइलमा फुटबल खेलाउने उनको पहिल्यैदेखि त्यो 20 वर्षदेखिको करियरमा चाहिँ उनको मेन फोकस चाहिँ यस कुरामा नै भयो। त्यसपछि टिम डेभलपमेन्ट, टिम युनिटीको कुराहरूमा जुन पछिल्लो समय नेपाली फुटबलमा देखिरहेको छ, नेपाली वुमेन फुटबलमा देखिरहेको छ, 7 गोल हानेको छ, 9 गोल हानेको छ, 8 गोल हानेको छ, उज्बेकिस्तान 51 नम्बरको टिमसम्म त्यस्तो खालको पर्फर्मेन्स देखाएको छ। टाई ब्रेकरमा हामीले हारेकै होस्, टाई ब्रेकरमा हामीले हारे पनि जुन खालको पर्फर्मेन्स नेपाली फुटबल टिमले देखायो, 61 इयर्स यो कोचलाई चाहिँ हामीले सम्मान दिनैपर्छ। उनको जुन भिजन छ नेपाली फुटबलप्रतिको, वुमेन फुटबलरप्रतिको उनको जुन गेममा फोकस गर्ने लगाव छ, एकदम राम्रो थियो। अनि पछिल्लो समय त्यही कुराहरूमा चाहिँ उनको कुरा गर्ने हो भने उनले चाहिँ अब नेपाली उसमा चाहिँ नफर्किने कुरा आएको छ होइन। अब उनले भनेका छन्, यही तरिकाले नेपाली फुटबल चल्ने हो भने, यही तरिकाले आफ्नै मनमर्जी गर्ने हो भने चाहिँ एउटा नर्मल यस्तो नलेज नभएको कोच होइन, जसलाई ल्यापटप नचलाउन आउँदैन, एसिस्टेन्ट जस्तो म्यानेजमेन्ट होइन, जस्तै त्यो एनालाइजर त्यस्तो नभएको ठाउँमा चाहिँ म कसरी आउनु, कसैले कुरा नसुन्ने ठाउँमा चाहिँ म कसरी आउनु, टिमको युनिटी, प्लेयरको युनिटीले मात्र गेम चल्दैन भनेर उनले द काठमाडौँ पोस्टसम्म भनेको खबर चाहिँ अहिले छ्यापछ्याप्ती बाहिर छापिरहेको छ। यसमा के कुरा भएको भन्दाखेरि चाहिँ मैले अघि पनि भनिसकेँ होइन, नेपाल नेसनल टिमको चाहिँ अब प्रोजेक्टहरूको हिस्सा बन्न चाहन्छौ भनेर प्लेयरलाई भन्दाखेरि यस भनेर चाहिँ उनीहरूले ठुलो स्वरमा गुन्जावट आएको र मैले अहिलेसम्म चाहिँ कुनै प्लेयरबाट, कुनै टिमबाट चाहिँ यस्तो खालको माहौल सिर्जना नगरेको आफ्नो लागि भनेर पनि भनेका थिए।
अब एन्फाले चाहिँ आफ्नो व्यवस्था नसल्झाउने हो भने होइन, आफ्नो जुन बानी नसुधार्ने हो भने चाहिँ जहाँ जिपिएस छैन, फिजिकल ट्रेनर छैन, एउटा ट्याक्टिकल एनालाइजर छैन, अनि यस्तो तरिकाले कसरी फुटबल चल्छ त भनेर उनले भनेका छन् होइन। उज्बेकिस्तानभन्दा अगाडिको म्याचसम्म एउटा नर्मल आइस पनि नदेखिन सक्ने अनि राम्रो खाना राम्रो व्यवस्था नभएको होटलमा होइन, त्यस्तो होटलमा लिएर राखेको, बजेटको प्रब्लम कि के हो त्यो I don't know भनेर उनले भनेका छन्। अनि कप्तानको आर्मब्यान्डको लागि नाटक भएको कुरा पनि उनले भनेका छन्, जुन एन्जेला तुम्बाबाट चाहिँ रेणुका नगरकोटीलाई दिने पनि कुरा भएको थियो अरे, बट रेणुका नगरकोटीलाई नदिएर चाहिँ प्याट्रिकले चाहिँ साम्बालाई दिएको, अनि त्यो कुरा चाहिँ म्यानेजमेन्टलाई चित्त नबुझेको भन्ने कुरा पनि भनेका थिए। त्यसपछि अब उनलाई दबाब छ होइन, खेलभन्दा अगाडि चाहिँ प्रधानमन्त्रीले भिडियो कल गरे, जसले चाहिँ प्लेयरहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ अलिक कमजोर नै बनायो। जुन नेपाली जितेपछि फोन गर्दा पनि हुन्थ्यो नि, हारेपछि त्यो अलिकता उनीहरूको मानसिकता विकास गर्नको लागि एउटा फोन गरे पनि हुन्थ्यो नि भन्ने कुरा आएको छ। हुन त नेपाली फुटबलको लागि प्रधानमन्त्रीहरू र नेताहरूले चाहिँ पहिल्यैबाट अगाडि नै शुभकामना दिने, अगाडि नै कल गर्ने गरिरहेका हुन्छन्, बट यो कुराले मलाई पनि अलिकता चित्त बुझ्यो जस्तो लाग्छ, किनकि यो अगाडि फोन गर्दाखेरि चाहिँ एक अलिक केही दबाबमा चाहिँ हुन्छ नै। नरेन्द्र मोदीको कुरा गर्ने हो भने अस्ट्रेलियासम्म हार्नुभन्दा अगाडि चाहिँ म्याच क्रिकेटमा है, उनले चाहिँ अगाडि केही कुरा गरेनन्, शुभकामना दिए होइन। त्यसपछि जुन गेम हारिसकेपछि ड्रेसिङ रुममै गएर जुन सबलाई चाहिँ नेक्स्ट टाइम we will win भनेर चाहिँ अँगालो हाल्दा चाहिँ सबलाई त्यो मानसिकता त्यो सान्त्वना दिए भन्छु होइन म त। एन्फाको मान्छेहरूलाई चाहिँ उनलाई लाइफ कोच ठान्दैनन्, एउटा पर्फेक्ट कोच ठान्दैनन्। अनि मैले कोच गरेको ठाउँमा चाहिँ यस्तो खालको पुरुष टोलीमा पनि यति खालको जुन प्लेयरमा त्यो जाँगर छ, त्यो हिम्मत छ, जुन डिसिप्लिन छ, त्यो चाहिँ मैले नदेखेको र नेपाली फुटबलमा देखेँ। अनि म चाहिँ पैसाको लागि आएको होइन, at the age of 61 म पैसाको लागि कहाँ भौतारिरहन्छु होला र भनेर पनि भनेका छन्। उनको कुरा पनि सही हुनसक्छ। यो भयो उनको एङ्गलबाट। यही यस्तै भएको थियो अब्दुल्ला अल्मुताइरीसँग। केही याद आयो फ्ल्यासब्याक?
Sure, Nepal is here. No one can take Nepal from my heart.
2021देखि 2022सम्म चाहिँ अब्दुल्ला अल्मुताइरीले चाहिँ नेपाल नेसनल टिमलाई सम्हालेकै रहन्। नेसनल टिममा जुन खालको परिवर्तन, जुन खालको त्यो मेन्टालिटी इन्क्रिज हुँदै गएको थियो, जुन खालको नेपाली टिमको जुन माइन्डसेट बनिरहेको थियो, त्यसमा चाहिँ पछि चाहिँ एन्फाका अधिकारीहरूसम्म चाहिँ अलिकता विवाद भएको कारणले चाहिँ उनलाई हटाइएको हो। अनि उन चाहिँ अलिकता केही कुराहरूमा विवादित शैली, केही कुराहरू चाहिँ राम्रोसँग मनमा राख्न नसक्ने कोच होइन, जसले चाहिँ प्लेयरको उन्नति प्रगतिको लागि, खेलको उन्नति प्रगतिको लागि हरेक टाइम मिडिया फेस गर्न सक्ने कोच, जसलाई चाहिँ पछि विवादास्पद रूपमा हटाइएको थियो होइन। पछि कारण के हो भन्दाखेरि चाहिँ अल्मुताइरी कोच, एउटा कोच भइसकेपछि चाहिँ आफ्नो तरिकाले टिम सेटअप गर्ने, बिल्डअप गर्ने कुराहरूमा चाहिँ निर्णय गर्ने चाहिँ अधिकार हुन्छ। बट उनलाई चाहिँ अब एन्फाको अरू पदाधिकारीहरूको कुरै नसुनेर चाहिँ आफ्नै तरिकाले टिम बिल्डअप गरिरहेको कुराहरूदेखि होइन छुट्टै छुट्टै गरिरहेको र सङ्घप्रतिको निराशताले नै गर्दा उनलाई हटाएको भन्ने कुरा पनि थियो। अब अर्को कुरा चाहिन्छ डिसिप्लिन। फुटबलमा डिसिप्लिन एकदम महत्त्व छ होइन। प्लेयरहरूमा चाहिँ 10 जना प्लेयरलाई चाहिँ ठुलो अलि मेन मेन प्लेयरलाई चाहिँ उनले बाहिर निकाल्दा चाहिँ एउटा टिम बिल्डअप गर्न खोजे, जसमा चाहिँ एन्फाले यो प्रति घोर आपत्ति जनायो। फ्यानहरूले चाहिँ अब फर्ममा नभएको प्लेयरलाई नहाल्दा के हुन्छ भनेर पनि फ्यानले अल्मुताइरीलाई जहिले सपोर्ट गरेर आउन्। अझ पनि यो हटमा अल्मुताइरीको लागि एउटा पार्ट चाहिँ छ, किनकि एउटा यस्तो करेजियस कोच, एउटा यस्तो कोच जसले चाहिँ नेपाली फुटबलको विकासको लागि यो हटमा सजाएर राखेको भनेर चाहिँ उनले भनेका थिए। त्यस्तै त्यो क्याम्पबाट प्लेयरलाई निकाल्दाखेरि चाहिँ अब त्यहाँ खटिएको अब टास्क फोर्स हुन्छ, जस्तै एन्फाले खटाएको हुन्छ, अरूले पनि स्पोर्ट काउन्सिलले खटाएको फोर्सले चाहिँ उनलाई चाहिँ यो यस्तो किन गर्यो भनेर विवादपछि चाहिँ उनलाई चाहिँ निकालिएको हो। एकदम त्यति बेला चाहिँ म स्याड नै थिएँ। नेपाली फुटबल एक बाटोतिर गइरहेको थियो, उनले चाहिँ एउटा बाटोतिर लगिरहेका थिए होइन, एन्फा एकतिर बोलिरहेको थियो, अल्मुताइरी अर्कोतिर बोलिरहेको थियो। यो तरिकाले नेपाली फुटबलको विकास हुँदैन भनेर चाहिँ उतै भन्दाखेरि उनी चाहिँ उतैबाट चाहिँ निस्किएका हुन्, नेपाल नआएर भन्छु। त्यति बेलाबाट नै अल्मुताइरीको त्यो भएको। त्यस्तै हालत चाहिँ प्याट्रिक डी वाइल्डको नहोस् भन्ने हो, किनकि नेपाली फुटबलको विकासको लागि हरेक क्षेत्रबाट चाहिँ मान्छेहरू आएर चाहिँ यहाँ एक्सपेरिमेन्ट गरिरहेका हुन्छन्, देखाइरहेका हुन्छन्, बट त्यो देखाउने अवसर चाहिँ धेरैले पाउन सकेनन्। 2-3 महिनामा कति खालको प्रेसर भयो होला कि टिम नै छोडेर जाउँ भन्ने खालको। यो बारेमा एन्फाको ध्यान होस्, वाइ भन्छु म त, किन यस्तो भइरहेको छ होइन। यो बारेमा सरकार पक्षको पनि ध्यान होस्, अरू पक्षको पनि ध्यान होस्, धेरै कुराहरूको ध्यान होस्। नेपाली फुटबलमा फेसिलिटीको कमी पहिल्यैदेखि हो, प्याट्रिक डी वाइल्ड यो नयाँ कुरा चाहिँ होइन, बट यस्तो यस्तो ठाउँमा गएर, उज्बेकिस्तान जस्तो ठाउँमा गएर एउटा प्रोपर होटल, एउटा प्लेयरहरूको फिजिकलिटीको लागि एउटा आइस पनि म्यानेज नगर्न सक्ने भन्ने कुरा उनले गरेका थिए। यो बारेमा पनि अब त्यो चाहिँ उनीहरू म्यानेजमेन्टको कुरा थाहा होला। म त भन्छु यो लडाइँ झगडा गरेर केही फाइदा छैन। खेलाडी, एन्फा, कोच, प्लेयरसम्मको लडाइँले नेपाली फुटबल आफै नै ध्वस्त हुनेवाला छ। घरायसी झगडा घरैमा मिलाउनुपर्छ भन्छन्, त्यस्तै हो। काम गर्दै जाने हो, अरूले आफ्नो कामको तारिफ आफै नै गर्नेवाला छन्। एन्फाले यो बारेमा चाहिँ म भन्छु एकदम नै सोच्नुपर्छ है। अब चाहिँ अति भयो, फ्यानहरूले रिसाउन गाली गर्न लागिसकेका छन् फेसबुकतिर। सोच्नुपर्छ आफ्नो म्यानेजमेन्टमा भएका मान्छेहरू, पङ्कज विक्रम नेमाङ अनि अरू म्यानेजमेन्टको मान्छेहरू छन् जसले चाहिँ यो बारेमा गम्भीर ध्यान आकर्षण गर्नुपर्नेवाला छ। हरेकचोटि कति भन्नु, मैले चाहिँ तिन चारचोटि नै बोलिसकेँ यो बारेमा। यो पाराले नेपाली फुटबल चाहिँ विकास हुनेवाला छैन। जस्तै अब प्याट्रिक डी वेल्डको गुनासो र अब्दुल्ला अल्मुताइरीको बर्खास्तीले पुष्टि हुन्छ कि एन्फाप्रति चाहिँ कोचहरू कति असन्तुष्ट छन्। स्यालेरीको कुरा छुट्टै होला, स्यालेरी उनीहरूले टाइममा पाइरहेको हुन्छन्, बट उनीहरूको असन्तुष्टि के कुरामा हुन्छ भन्दाखेरि चाहिँ म्यानेजमेन्ट अनि उनीहरूको राजनीति, त्यहाँभित्र चलिरहेको राजनीतिको कारणले हुन्छ भनेर भनिरहेको हुन्छन्।
नहीं, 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 साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
नेपाली वुमेन टिमको एक्स कोच कि तामाङ हुनुहुन्थ्यो है, उहाँलाई चाहिँ निकाल्यो है कोचबाट, मेन कोचबाट हटाएर फेरि प्याट्रिकको अन्डरमा एसिस्टेन्ट कोच राख्यो। म त अचम्म परेको थिएँ यो कुरामा, के हो कस्तो हो, के को लागि यो सब हुँदैछ भन्ने कुरा पनि हुन्छ होइन। एकजना प्रशिक्षक आउँछ, केही सुधार गर्न खोज्छ, एउटा नयाँ ट्याक्टिक्स ल्याउन खोज्छ गेममा, नयाँ सिस्टमहरू इम्प्लिमेन्ट गर्न खोज्छ, बट केही महिनामा नै हटाइन्छ, केही वर्षमा नै हटाइन्छ होइन। अब एउटा टेक्निकल भिडियो एनालाइजरको रूपमा काम गर्ने मान्छेले होइन, एसिस्टेन्ट मान्छेले चाहिँ एटलिस्ट ल्यापटप खोल्न आउँदैन कि, ल्यापटपमा डाटा इन्ट्री गर्न आउँदैन प्लेयरको, ओपोजिसन प्लेयरको नलेजै छैन भनेपछि चाहिँ के खालको पर्फर्मेन्स गराउँछ होला त सोध्छु म पनि। अब उनले भनेको कुरा हो होइन, त्यो चाहिँ अब पछि प्रेस कन्फरेन्स आउने नै वाला छ भनिरहेछन्। यस्तो तरिकाले चाहिँ नेपाली फुटबल आफै नै ध्वस्त हुनेवाला छ। के चाम थियो 2012-13तिर नेपाली फुटबलको, जब म नेपाली फुटबल हेर्थेँ छुट्टै खालको माहौल थियो। लिग चरणमा होस्, नेपालमा लिग हुँदा पनि होस् या बाहिरको टिमहरू नेपालमा आउँदा पनि होस्, एउटा खालको छुट्टै आफ्नो खालको माहौल बनाइरहेको हुन्थ्यो। त्यो माहौल चाहिँ बिस्तारै क्रिकेटतिर सिफ्ट हुँदै गइरहेको छ। यो प्रति चाहिँ एज अ फुटबल फ्यान, जुन मैले बिस्तारै क्रिकेट हेर्न सुरु गरेँ फुटबल पछि, यसले चाहिँ अहिले मलाई निराश नै बनाएको छ। तपाईँ चाहिँ यो बारेमा के भन्न चाहनुहुन्छ? एन्फा र प्लेयर बिचमा कहिलेकाहीँ द्वन्द्व हुन्छ, प्लेयर र कोच बिचमा कहिलेकाहीँ द्वन्द्व हुँदा कोच हट्नुपर्छ, कोच र एन्फा बिचमा हुँदा कोचले नै हट्नुपर्छ। केही सुधार गर्न आयो कोचलाई गर्नु दिनुहोस्। नेपाली फुटबल मात्र नभई पुरा एसियन फुटबलमा अस्ति जितेको भए कति खालको त्यो माहौल बन्थ्यो होला होइन, त्यो छुट्टै खालको बधाई दिनेको ओहिरो लाग्थ्यो होला। बट ठिक छ, अब यो कुरामा म के भनौँ, अब यो कुरामा एन्फाले आफै बुझ्नुपर्ने हो। खेलाडीहरूको जोस जाँगर र साथ नेपाली फुटबललाई जहिले पनि छँदैछ, चाहियो एउटा राम्रो म्यानेजमेन्टको खाँचो है, त्यो पहिल्यैबाट एन्फामा खडेरीको रूपमा लागिरहेको छ। गणेश थापाको पालामा उनले पछि त्यो जुन उनको काण्डहरू बाहिर आयो, त्योभन्दा अगाडिको नेपाली फुटबल एक छुट्टै खालको त्यो फ्यानहरूको माहौल, त्यो नेपालको ए डिभिजन लिगमै किन नहोस् त्यस्तो खालको माहौल हुन्थ्यो। छुट्टै फ्यानहरूको आफ्नो फ्यान वार पनि हुन्थ्यो होइन। त्यति बेला मनाङ मर्स्याङदीको कुरा गर्ने भने आर्मी पुलिसको, अनि त्यसपछि मच्छेन्द्रको कुरा गर्ने भने, थ्री स्टारको कुरा गर्ने भने सबैले आफ्नो इतिहास बोकेका क्लबहरू चाहिँ तिनीहरू गेम हेरेर पनि त्यस्तै मजा आउँथ्यो। नेपाली फुटबलको लागि प्याराफिट झुम्मिन्थ्यो, त्यो छुट्टै खालको माहौल थियो। अनि तपाईँ चाहिँ नेपाली फुटबलको विकासको लागि चाहिँ के एन्फाले साँच्चै लापरवाही गरिरहेको छ, यो बारेमा पनि कमेन्ट गर्नुहोला। अनि भिडियो कस्तो लाग्छ यो पनि भन्नुहोला। Thank you everyone for watching my video. Thank you so much.